भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाँदै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम तपाईँको हो, हाम्रो, हामी सबैको हो। अर्थात् यो भ्रष्टाचार निवारण गर्ने कार्यक्रम भएको हुनाले भ्रष्टाचार निवारण भएमा हाम्रो उन्नति हुन्छ, हाम्रो देशको उन्नति हुन्छ, हामी नेपाली जनताको उन्नति हुन्छ, हामी सबैको उन्नति हुन्छ। त्यस कारणले पनि हाम्रो यो कालो सूर्य कार्यक्रम हाम्रो हो। र हामीले यो कालो सूर्य कार्यक्रममा किन यसरी चाहिँ मतलब के भने एउटा महत्त्व दिएका छौँ, अथवा भ्रष्टाचार नै के सबै कुराको जो मतलब के भने जरो हो भन्ने धेरै प्रश्न छ। किनभने भ्रष्टाचारका बारेमा धेरै मान्छेहरू, भ्रष्टाचारमै लिप्त भएका मान्छेहरू पदाधिकारीमा छन्, भ्रष्टाचारमै लिप्त भएका मान्छे ओहदामा छन्, भ्रष्टाचारमै लिप्त भएका मान्छे विद्वान कहलिन्छन् र भ्रष्टाचारमै मतलब के भने बुझिएका मान्छेहरू देशको जिम्मेवार व्यक्तिमा कहलिन्छन्। त त्यसैले पनि यो भ्रष्टाचारलाई त्यति गम्भीरताका साथ हेरिन्न। यो यस्तै किसिमको एउटा फेसन आइसकेको छ र अलिकति पैसा कमाउनु स्वभाव हो र पैसा कमाउँदा मतलब के भने अलिक भ्रष्टाचार भएमा यसलाई चाहिँ नि नेग्लेक्ट गर्नुपर्छ, यो चाहिँ नि त्यति सिरियस कुरा होइन भनेर भनिन्छ भने हामी यसलाई अत्यन्त गम्भीरताका साथ लिन्छौँ। यही भ्रष्टाचारको कारणले गर्दा तपाईँले स्थायी सरकार पाउनु भएको छैन, यही भ्रष्टाचारको कारणले गर्दा तपाईँको आर्थिक विकास भएको छैन र यही भ्रष्टाचारको कारणले गर्दा तपाईँको यो मुलुक चाहिँ नि तपाईँको अविकसित देशको एउटा अल्पविकसित देशमा परिणत भएको छ र आज हामी गरिब हुँदै गएका छौँ। यो सबै भ्रष्टाचारको कारणले गर्दा हो। यदि भ्रष्टाचार हामीले यसबाट नियन्त्रण गऱ्यौँ भने भ्रष्टाचारले हामीलाई एउटा ठुलो उपलब्धि के दिन्छ भने देशमा एउटा स्थायी सरकार दिन्छ। अनि स्थायी सरकार भएपछि एउटा हाम्रो आर्थिक उन्नति सुरु हुन्छ। हाम्रो आर्थिक उन्नतिमा अनेक किसिमका कल कारखानाहरू, कामहरू खुल्छन् र हाम्रा सामानहरू विदेशमा पुग्छन् र हामीले हाम्रो आर्थिक वृद्धि हुन्छ। र त्यति मात्र नभएर शैक्षिक स्तरमा पनि वृद्धि हुन्छ। हामी अनेक किसिमका चाहिँ नि एउटा म्यान पावरहरू अथवा मान्छेहरू अथवा चाहिँ नि मतलब श्रमजीवी मान्छेहरू अथवा चाहिँ सिपमूलक मान्छेहरू उत्पादन गर्छौँ। इन्जिनियर, डाक्टर, वकिल र अन्य चाहिँ नि मतलब के भने देशलाई आवश्यक जनशक्ति हामी उत्पादन गर्छौँ। अर्थात् यदि भ्रष्टाचारले यति सताएन भने, अब होइन भने अहिले त तपाईँ हेर्नुहोस् भ्रष्टाचारले सताएको छ, देशमा उत्पादन केही पनि हुँदैन, जति पनि उत्पादित मतलब जनशक्ति छ त्यो पलायन भइरहेको छ। आज तपाईँलाई बताइदिउँ र आज दक्ष र अदक्ष एउटा मतलब के भने व्यक्तिहरू 18 वर्षदेखि 40 वर्षका युवाहरू 30 लाख विदेशिएका छन् र 30 लाखको अर्थ हो करिब करिब तपाईँको 28-30% देशको। अब यहाँ त के अरे बुढाखाडाहरू मात्रै छन्, टोटल नै हुन्छन् तपाईँको चाहिँ 15% 20% युवा शक्ति, त त्यसमा पनि तपाईँको चाहिँ मतलब के भने लगभग लगभग त्यति नै विदेशिएको छन्। त्यसैले हाम्रो अवस्था के छ, यो भ्रष्टाचारजन्य कार्य ज्यादै मौलाएको हुँदा, ज्यादै झानिएको हुँदा यहाँ चाहिँ तपाईँको यो के अरे हाम्रो चाहिँ नि जनशक्तिहरू पलायन भएका हुन्। आज देशमा भूकम्प भएको छ, घर बनाउने मान्छेको खाँचो छ, हामीलाई श्रमजीवी हातको खाँचो छ। अब हामी कहाँबाट ल्याउने? बिहारबाट, उत्तर प्रदेशबाट, त्यहाँभन्दा हामी त बाहिर जान सक्दैनौँ। भन्नाले हाम्रा जनशक्ति नभएको कारणले गर्दा त्यो हातहरू पनि हामीले भारतबाट आयात गर्नुपर्ने अवस्था आएको छ। कति दुःख लाग्ने कुरा, त्यो सबै भ्रष्टाचारको कारणले गर्दा भएको।
कालो सूर्य।
आजको कार्यक्रममा एउटा विशेष के लिएका छौँ, यो भ्रष्टाचारजन्य कार्य कहाँबाट सुरु हुन्छ र कसरी सुरु भयो भन्ने कुरा हामीसँग प्रमाण समेत आएको हुनाले त्यही प्रमाणका आधारमा हामी बोल्दैछौँ। अब भोलि राहत सामग्री बढी आएर अब के हुन्छ भन्ने कुरा यो मर्निङ सोज the day भन्छ, जस बिहानले नै दिउँसोको चाहिँ मतलब के भने अवस्था देखाउँछ भने जस्तो यो दस्तावेज जो चाहिँ मतलब दाताहरूबाट या दाता राष्ट्रबाट, दाता निकायहरूबाट जो सामग्रीहरू हामी कहाँ उपलब्ध भएको छ त्यो सामग्रीहरू कसरी चाहिँ हिनामिना हुन्छ भन्ने कुरा एउटा भर्खरै चाहिँ मतलब के भने राष्ट्रिय पत्रिकाले निकालेको छ। त्यसमा के भनेको छ, पीडितका नाउँमा पहुँचवालालाई पाल आएको पीडितको नाउँमा, अनि त्यो पाल जति सबै पहुँचवालाले पाएका छन्। पाल फेरि तपाईँको 20 देखि 30 हजारसम्म मूल्य जाने पाल आएको छ चीनबाट खास गरिकन।
र त्यो पालहरू चाहिँ एकाएक गायब भएको छ। यो सहरी विकास मन्त्रालयले बाँडेको पहिलो चरणको पालमा मन्त्रीहरू र मन्त्रीका निजी सचिवहरू, सांसदहरू र उच्च सरकारी पदाधिकारीहरूले हात पारेका छन्, प्रश्न लेखिया छ। र यसरी चाहिँ नि पीडितको नाउँमा आएको पालहरू यसरी मन्त्रीहरूले, मन्त्रीका सेक्रेटरीहरूले वा मतलब मन्त्रालयका कर्मचारीहरूले वा उच्च ओहदाका पदाधिकारीहरूले बाँडे भने अब त्यो चाहिँ नि मतलब राहत सामग्री कसरी बाँडिन्छ भन्ने कुराको एउटा अनुमान चाहिँ नि हामीलाई गर्न सजिलो हुन्छ र त्यसबाट हामी सतर्क भएर यसलाई खबरदारी चाहिँ जनाउनुपर्छ भनेर नै यो कुरालाई हामीले ल्याएका हौँ। पाल कसरी बाँडिएको छ, एउटा समाचारमा भनिएको छ 2300 पाल त मात्रै नाउँ उल्लेख गरिएको छ, फलानु मन्त्रीजीलाई 12वटा, फलानु मन्त्रीजीलाई 8वटा, फलानु मन्त्रीजीलाई 25वटा भनिएको छ भने विवरण नै मतलब के भन्नु नभएको चाहिँ नि 3200 पाल गायब छ। करिब 5000 पालमा कसलाई दिए, कसो दिए, कुनै सिग्नेचर छैन, कसैले बुझेको सिग्नेचर छैन, फलानु मान्छेको नाउँसम्म उल्लेख छ। त्यसमा चाहिँ तपाईँको चाहिँ मतलब के भने सांसदहरूको नाउँ पनि छ, त्यसमा मन्त्रीहरूको नाउँ पनि छ, तपाईँको चाहिँ मतलब के भने पहुँचवालाको नाउँ छ, अर्थात् उच्च ओहदामा बसेका पदाधिकारीहरूको नाउँ छ। र यसरी एकाएक पाल गायब हुनु कतिसम्म शरम लाग्दो कुरा। पीडितको नाउँमा आएको पाल मन्त्रीहरूले बाँड्ने, उनलाई मन्त्रीहरू पीडित नभएको अथवा सांसदहरू पीडित नभएको भन्नु खोजिए उनीहरू पीडित हुनुहोला, तर उहाँहरू पीडित हुनुहुन्छ भने उहाँको आफ्नो जिल्लामा गएर लाइनमा लागेर लिनु पर्यो, आफ्नो कार्यालयमा ल्याएर चाहिँ बाँडफाँड गर्न पाइएन। सहरी विकास मन्त्रालयले फटाफट मन्त्रीजीको नाउँमा चाहिँ त्यहीँबाट चाहिँ मतलब तोक आदेश गरेर चाहिँ मतलब के भने अथवा टेलिफोनको भरमा बाँड्न मिलेन। उहाँहरू पनि मतलब के भनेदेखि पीडित हुनुहोला। पीडित आइडेन्टिफाई हुने ठाउँ कहाँ हो भन्ने स्थानीय ठाउँमा हो, जहाँ पीडा भएको छ, जहाँ मतलब भूकम्प गएको छ, जहाँ मतलब भूकम्पले चाहिँ नोक्सान गरेको छ, त्यो ठाउँमा त्यो मन्त्रीजी अथवा सांसद हुनु पर्यो। अनि उहाँले पाउँदा ठिक छ, उहाँले पाउँदै नपाउनु होइन हामीले भन्न खोजे, उहाँले पनि पाउनुपर्छ, उहाँ पनि नेपालको नागरिक हो। तर उहाँले नेपालको नागरिक जो पीडित छन् तिनका नाउँमा आएको पाल बिचैबाट चाहिँ मतलब गायब गरेर 5000 पाल गायब भएको छ भने यो अब भोलि हामीले यो प्रधानमन्त्री सहायता कोषमा आएको राहत सही किसिमबाट खर्च हुन्छ भनेर कसरी विश्वास गर्ने? कुनै हालतमा पनि हामी विश्वास गर्न सक्दैनौँ। र गत 2 हप्ता अगाडि एउटा समाचार आयो, नुवाकोटमा कर्कट पाटा बोकेको ट्रकलाई जनताले घेरे। किन घेरे? त्यो सबैलाई समाचारमा आइसकेको छ, दोहोऱ्याउन हामीलाई पनि मन लाग्दैन, तर दोहोऱ्याउन मन लाग्दैन भन्दा भन्दै पनि हामीले भन्नै पर्छ। त्यो थियो रमेश महत, जो डाक्टर रामशरण महतको भतिजा हुनुहुन्छ र स्वकीय सचिव हुनुहुन्छ। उहाँलाई मतलब के भने लाई घेरियो र कर्कट पाटाको बारेमा धेरै विवाद चल्यो र उहाँले भन्नुभयो यो हामीले बेच्न लगेको होइन, हामीले अन्यत्र ठाउँमा लान खोजेको भनियो र त्यो आएर चाहिँ पछि विवाद भयो र पत्रकार सम्मेलन हुँदा एउटा पत्रकार पिटिए पनि र यस किसिमबाट चाहिँ एउटा गुन्डाको राज जस्तो चाहिँ मतलब चलेको अवस्था हामीले देख्यौँ। र यसबाट के चाहिँ थाहा हुन्छ भने अब भोलि मतलब पीडितलाई बाँडिने राहत पनि के यस्तै किसिमबाट हुन्छ? यो प्रश्न छ।
कालो सूर्य।
यहाँ प्रधानमन्त्री सहायता कोषमा 4.5 अरब मात्र राहतको रकम जम्मा भएको छ भने युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घको कोषमा 42 अरब जम्मा भएको छ। अब भन्नुहोस् कत्रो फरक। नेपालको सरकार, प्रधानमन्त्री, प्रमुख मान्छे, कार्यकारी अधिकार प्राप्त व्यक्ति, उनले पनि गर्न सक्छन् भन्ने कुरा मान्छेलाई विश्वास भएन। कतिपय नेपाली व्यापारीले प्रधानमन्त्री सहायता कोषमा हामी हाल्दैनौँ, हामी आफै खर्च गर्छौँ भनेर भने र हालेका छैनन्। त्यस्तै चाहिँ नि जेसुइटले हामी प्रधानमन्त्री सहायता कोषबाट बाँड्दैनौँ, हामीलाई बाहिर बाँड्ने अधिकार पाउनुपर्छ, एउटा क्रिस्चियन संस्था हो जेसुइट, उसले पनि 2 करोड 32 लाख रुपियाँ रोकिएको पैसा निकालेर आफैले बाँड्न थाले। अब त्यसरी बाँड्ने हो भने प्रधानमन्त्रीको के महत्त्व भयो, प्रधानमन्त्रीको के चाहिँ आवश्यकता भयो, प्रधानमन्त्री सहायता कोष किन चाहिँ स्थापना गर्नु पर्यो? र त्यसैले यो जो पालको चाहिँ नामबाट चाहिँ पहुँचवालाले पाल पाए र जनताले पाल पाएनन् भन्ने समाचारले एउटा ठुलो चाहिँ रहस्य उद्घाटन गरेको छ र त्यसमा नेपाल सरकारले छानबिन गर्नुपर्छ। उनलाई सतर्कता केन्द्रलाई नि यो कुरो थाहा छ। सतर्कता केन्द्रमा कार्यरत प्रहरी नायब निरीक्षकलाई पनि मतलब के भने प्रहरी नायब महानिरीक्षकले पनि यो कुरा टिप्पणी गर्नुभएको छ र उहाँलाई पनि के भनाइ छ भने तपाईँले यसमा राम्रो किसिमबाट छानबिन सुरु गर्नुहोस् र जसले चाहिँ नि बदमासी गरेको त्यसको नाउँ एकचोटि उदाङ्गसँगले देखाइदिनु पर्यो। यो पनि हाम्रो अनुरोध छ। र हाम्रो भनाइ के छ भने यसरी जहिले पनि तपाईँ मतलब के भने यो विवादमा मुछिनुभन्दा हामीले धेरै पटक यो हाम्रो यो कार्यक्रम मार्फत कालो सूर्य मार्फत हामीले भनिसक्यौँ। त्यो के हो भने तपाईँले यदि चाहिँ साँच्चीकै राहत कार्य गर्ने हो, यो देशको पुनर्निर्माण गर्नको लागि यो पीडित मतलब के भने भूकम्पबाट पीडित चाहिँ मतलब के भने समस्यालाई समाधान गर्ने अथवा पीडितहरूलाई राहत दिने हो भने तपाईँले नेपाल सरकारले अर्थात् तपाईँको अर्थ नेपाल सरकारले एउटा छुट्टै एउटा निकाय खडा गरोस् जो निष्पक्ष होस्, स्वतन्त्र होस्, शक्तिशाली होस्, शक्तिवान होस्। त्यसको लागि एउटा कानुन बनाउनु पर्यो। त्यो कानुन अध्यादेशद्वारा पूर्ति हुन्छ र त्यो कानुनद्वारा चाहिँ मतलब के भने गर्दा स्वतन्त्र व्यक्तिहरूको नियुक्ति हुनु पर्यो। त्यसैले त्यो कानुन आओस् भन्ने हामीले धेरैचोटि जोरदार माग गऱ्यौँ, तर कहिले पनि नेपाल सरकारले सुनेको छैन। तर एक दिन सुन्नुपर्छ र यही चाहिँ नि के मतलब के भने समाधान हो जो हामीले माग गरिरहेका छौँ। त्यो के हो माग भने हामीले के भनेका थियौँ भने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एउटा खोल्नु पर्यो कानुनद्वारा र त्यसलाई सशक्त रूपमा शक्ति प्रदान गर्नु पर्यो र त्यसको आयोग त्यो चाहिँ मतलब प्राधिकरणमा नेपालको स्वच्छ इमान्दार व्यक्ति जो छ या प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीश वा न्यायाधीशहरू वा डाक्टर्स या मतलब प्रोफेसर्स जो छन् तिनको अध्यक्षतामा एउटा समिति गठन गरिदिएर त्यो नै सर्वे सर्वा अथवा चाहिँ नि सर्वशक्ति सम्पन्न आयोग गठन गरेर उसले नै पुनर्निर्माणको कार्य गरोस्, बाहिरबाट आएको पैसा पनि उसैले ल्याओस् नेपाल सरकारको माध्यमद्वारा। जस्तो अहिले भारत सरकारसँग धेरै पैसाहरू चाहिँ नेपालको नाउँमा जम्मा भइरहेछ, युनाइटेड नेसन अथवा संयुक्त राष्ट्रसङ्घमा नेपालको नाउँमा धेरै जम्मा भइरहेको छ, अरू अरू देशमा पनि मतलब के भने नेपालको नाउँमा जम्मा भइरहेको छ र नेपालमै पनि मतलब के भने नेपालीहरू उद्योगीहरू नेपालको लागि दिनको लागि तयार भएका छन्, तर प्रधानमन्त्री सहायता कोषमा होइन। त्यसैले प्रधानमन्त्री सहायता कोषद्वारा खर्च गर्ने तपाईँहरूले आँट नगर्नुहोस् र योजना पनि नबनाउनुहोस् र नीति पनि नबनाउनुहोस्। नीति बनाउनु पर्छ भने तपाईँले एउटा राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण भन्ने नाउँमा एउटा अथोरिटी खोल्नुहोस् जो कानुनद्वारा खोल्नुपर्छ र त्यसरी खोलेर तपाईँले स्वतन्त्रपूर्वक त्यसलाई नवनिर्माणको लागि पठाउनु भयो भने निश्चित रूपमा तपाईँले पनि जस पाउनुहुन्छ र नेपालको मतलब के भने नवनिर्माण पनि हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। होइन भने तपाईँको यो राजनैतिक नेता र कार्यकर्ताले यो सबै आएका पैसाहरू बाँडीचुडी खान्छन् र फेरि भ्रष्टाचार हुन्छ भन्ने पनि हामीलाई बलियो शङ्का छ र योतर्फ पनि नेपाल सरकार र सम्बन्धित निकायले सोचोस् र हामीलाई आज समयले पनि बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।